दर्शकवृन्द नमस्कार। ग्लोबल भ्यू टिभीको साप्ताहिक प्रस्तुति दृष्टिकोणको यो नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम दृष्टिकोणको आजको अङ्कमा हामीले साहित्य क्षेत्र, त्यसमा पनि नेपाली साहित्य क्षेत्रमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका एकजना यस्ता व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। मूलत उहाँले नेपाली साहित्य क्षेत्रको कविता र नियात्रा विधालाई चाहिँ समातेर उहाँ अगाडि बढिरहनु भएको छ। उहाँ हुनुहुन्छ दामोदर पुडासैनी किशोर। उहाँसँग आज हामी समसामयिक यो साहित्यको पठन संस्कृतिको भनौँ हामी अन्तरङ्ग कुराकानी उहाँसँग गर्नेछौँ। ढिलो नगरिकन म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रसन्नजी, तपाईँको दृष्टिकोण कार्यक्रममा एकपटक आफ्ना दृष्टिकोण राख्ने मौका दिनुभयो, त्यसको लागि म आभारी पनि छु।
जस्तो यो औपचारिकता जस्तो सन्चै हुनुहुन्छ भनेर एउटा सोध्ने चलन पनि छ, सन्चै हुनुहुन्छ सर?
हजुर। ए हो हो, होइन ठिक छु, मलाई एकदम राम्रो छ।
हिजो आज केमा व्यस्त हुनुहुन्छ? यहाँ त अब जस्तो सर्जक मान्छे होइन, सर्जक सँगसँगै सरकारी सेवामा पनि उपसचिव हुनुहुन्छ होइन,
हो हो, होइन मूलत पनि हो, उपसचिव होइन सहसचिव हो, म सहसचिव हो।
सहसचिव हुनुहुन्छ।
अनि मूलत मेरो चाहिँ अब एउटा सरकारी कामको सिलसिलामा पनि व्यस्त हुनुपर्छ, बिहानदेखि बेलुकासम्म धेरै कामहरू पुरा गर्नुपर्छ। म नायब महालेखा परीक्षकको पदमा रूपमा काम गर्छु, सहसचिव, नेपाल सरकारको सहसचिवको उसमा। त्यसभन्दा बाहेक मेरो बिहान बेलुका र बचेको समयमा मेरो सिर्जना नै गर्ने हो। अब अहिलेसम्म मैले धेरै किताबहरू भनेको 14वटा किताबहरू मेरो प्रकाशित भए। अब अहिले यसै वर्ष पनि अरू किताबहरू प्रकाशनको क्रममा छन्। त्यही अहिले चाहिँ अब एउटा तत्कालै अर्को एउटा नियात्रा मैले प्रकाशनको क्रममा छु, त्यसैको अब अन्तिम अन्तिम चरणमा पुर्याउँदैछु मैले।
जस्तो अलिकति सन्दर्भ जोडौँ, यहाँले ठ्याक्कै भन्नुभयो एक दर्जनभन्दा बढी किताब यहाँले लेखिसक्नु भएको छ, कविता विधा र नियात्रा विधा गरी।
हजुर हजुर हजुर,
एउटा प्रश्न पनि उब्जिन सक्छ, किन लेख्नुहुन्छ भन्ने एउटा प्रश्न हुनसक्छ, किन लेख्नुहुन्छ यहाँ?
हो हो
किनभने नलेखिकन बस्न पनि सकिन्छ, किन लेख्नुहुन्छ भनेर मैले प्रश्न गरेँ भने
हो, सकिन्न, हो हो, होइन यो राम्रो कुरा हो, तपाईँले राम्रो प्रश्न गर्नुभयो। अब लेख्ने भनेको कुरा सुरु सुरुमा चाहिँ रहरमा लेखियो प्रसन्नजी, होइन सुरु सुरुमा रहरमा लेखियो। अरू मान्छेले लेखेको कुराहरू पढ्दा पढ्दै, अरूले लेखेको कुराहरू सुनाएको कुरो सुन्दा सुन्दै, त्यो कारण त्यसरी लेख्न सुरु गरियो। लेख्दा राम्रो हुँदो रहेछ, लेखेपछि अरूले पनि चिन्दा रहेछन्, अरूले पनि त्यो कुरालाई घत मानेर पढ्दा रहेछन्, हेर्दा रहेछन् भन्ने भएर सुरुमा त्यसरी सुरु गरियो। जब अब पछि भइसकेपछि चाहिँ के हुँदो रहेछ भने यसैमा अभ्यस्त भइयो के। अभ्यस्त भइसकेपछि अब अहिले आएर चाहिँ लेखन एउटा सोखको विषय पनि हो, होइन? हिजो रहर थियो, अब अहिले सोखको विषय पनि हो। अब यहाँले भन्नुभएको जस्तो लेख्न त नलेखे पनि केही फरक पर्दैन, कसैले किन लेखिनस् भनेर सोद्धा पनि सोध्दैन।
पर्दैन नि त, सोध्दैन
कहिले यदा कदा सधैँ लेखिरहने मान्छे हजुरले
ले त्यो नलेख्दाखेरि चाहिँ किन आएन भन्ने एउटा चासो हुनसक्छ।
पढ्न पाइया छैन, के आउँदैछ भनेर आफन्तहरूले सोध्ने त्यो आफ्नो ठाउँमा छँदैछ। तर तैपनि होइन किन लेखिनस्, लेख्नै पर्थ्यो भनेर कसैले बाध्य गराउने विषय पनि होइन। तैपनि अब एउटा अहिले आएर चाहिँ एउटा सोख भनौँ, लत भनौँ, एउटा जीवनको एउटा अभिन्न अङ्ग चाहिँ लेखन पनि भयो। र त्यो एउटा लेख्नुको पछाडि चाहिँ के हो भने यो सामाजिक दायित्व पुरा गर्ने कामको लागि पनि यो हुँदो रहेछ। हिजो चाहिँ त्यो रहरमा लेखिन्थ्यो, अब अहिले चाहिँ समाजमा म छु भनेपछि समाजप्रति पनि मेरो दायित्व छ र मैले दायित्व कसरी पुरा गर्ने, एकातिर त म जागिर खाएर सरकारी सेवा गरेर जनताको सेवा कसरी गर्ने भनेर गर्छु, र त्यसभन्दा बाहेक चाहिँ के हो भन्दाखेरि होइन जनतालाई चेतनशील बनाउन, अलिकति जीवनको बारेमा अलि फरक ढङ्गले आफ्ना दृष्टिकोणहरू पेस गर्न, जगतको बारेमा त्यसको खोज तलास गरेर जगतको बारेमा अलिकति नयाँ किसिमले प्रस्तुत गर्न र ती कुराहरूलाई एउटा कलात्मक रूपमा प्रस्तुत गर्नलाई पनि यो साहित्य भन्ने लेख्नु पर्ने रहेछ भन्ने लाग्छ। र आफूले लेखिसकेको कुरो समाजले पनि के भनेदेखि त्यसलाई होइन राम्रो गर्नुभयो, तपाईँको लेखनले हामीलाई फाइदा दिइरहेको छ भनेर भनिदिएपछि पनि यसप्रति झन् बढी समर्पण।
हौसला। जस्तो यसरी बुझौँ, जस्तो सुरुमा यहाँलाई रहर थियो र मैले जहाँसम्म जानकारी पाएअनुसार यहाँको पारिवारिक पृष्ठभूमि पनि एउटा साहित्यमय थियो र अहिले त्यो जुन रहरमा लेख्दै गर्दाको अहिले चाहिँ अभ्यस्त, त्यसमै अभ्यस्त हुनुहुन्छ।
हो हो, एकदमै धेरै धेरै हो हो हो।
जस्तो एउटा यो बहुप्रचलित भनाइ पनि छ, साहित्य समाजको ऐना हो भन्छन् नि, यसलाई यहाँले कसरी परिभाषित गर्नुहुन्छ?
हजुर।
जस्तो यहाँले पनि भन्नुभयो त्यो कलात्मक रूपमा लेखिसकेपछि कसैले पढेर हौसला दिइसकेपछि त्यो खुसी हुन्छ एउटा कुरा, र कतिपय कुराहरू लेखिसकेपछि त्यसबाट कसैले प्रेरणा लिनुहुन्छ, कसैले केही कुराहरू शासक प्रशासकहरूले पनि यो कुरा चाहिँ गलत हो भन्ने कुराहरू उहाँहरूले थाहा पाउनुहुन्छ होइन, त्यो एउटा पाटो छँदैछ।
हो हो हो। हजुर हजुर हजुर।
तैपनि साहित्य चाहिँ ऐना हो भन्ने कुरामा यहाँ विश्वास गर्नुहुन्छ?
हो। होइन, मलाई त्यसमा अलिकति फरक दृष्टिकोण मेरो के छ भने यो साहित्य समाजको ऐना हो भन्ने धेरै पुरानो भनाइ हो, पुरानोदेखि भनिआएको कुरो। तर म चाहिँ त्योभन्दा अलिकति फरक दृष्टिकोण राख्छु र मैले के भन्छु भने साहित्य समाजको ऐना त हो, त्यो आफ्नो ठाउँमा ठिकै छ, तर साहित्यको काम समाजको ऐना देखाउने मात्रै होइन, समाजलाई डोर्याएर अलिकति माथि पुर्याउने, समाजलाई हिजो भइरहेको परिस्थितिबाट अझ उज्यालो वातावरणमा, अझ उचाइको वातावरणमा पुर्याउने र मान्छेको चेतनालाई अलिकति माथि पुर्याउने काम पनि साहित्यले गर्नुपर्छ। त्यसो भएको हुनाले त्यो ऐना मात्रै देखाइदियो भने त समाज जे छ त्यति मात्रै रहिरहन्छ, समाजको विकास भन्ने कुरो हो औँल्याउनु पनि पर्यो र अझ नयाँ बाटो पनि देखाइदिनु पर्यो साहित्यले, होइन?
सही गलत औँलाउन पनि सक्नुपर्छ।
त्यो भयो भने मात्रै समाज त्यो चाहिँ एउटा साहित्यको एउटा राम्रो भूमिका रहन्छ। नत्र खालि जे छ समाजमा त्यही मात्रै साहित्यमा लेखिदिने हो र त्यसलाई समाजलाई अगुवाई नगरिदिने हो भनेदेखि त त्यसको केही पनि काम हुँदैन।
जस्तो किताबहरू लेखिन्छन् नेपाली साहित्यमा पनि अहिले पछिल्लो समय नियात्राकै कुरा गर्दा, कविताकै कुरा गर्दा, अन्य आख्यानहरूकै कुरा गर्दा लेख्ने परिपाटी बढाएको छ र भनिन्छ पठन संस्कृति पनि बढाएको छ। तर यहाँनिर एउटा खड्केको कुरा चाहिँ कस्तो छ भने यहाँले जुम्लाको विषयमा लेख्नुहुन्छ तर त्यहाँको मान्छेले त्यो कुरा पढ्न पाउँदैनन् नि, त्यो अवस्था किन बनेन? जस्तो यहाँले कुनै ठाउँमा गएर त्यहाँको बारेमा चित्रण गर्नुहुन्छ, हो त्यहाँको बारेमा एउटा प्रबुद्ध वर्गले त पढ्न पायो, तर किन त्यो ठाउँमा त्यो जसका लागि जुन ठाउँको वर्णन तपाईँले गर्दै हुनुहुन्छ, जुन ठाउँको कथा तपाईँले लेख्नु भएको छ, उहाँहरूले पढ्ने वातावरण किन अहिलेसम्म बन्न सकेन?
हो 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 हो। यसमा चाहिँ अब धेरै कारणहरू छन्। धेरै कारण एउटा त के छ भनेदेखि अब लेखकको काम अहिले हाम्रो जस्तो देशमा चाहिँ कस्तो छ भने सबै काम नै लेखकको जस्तो परिस्थिति भएको छ कि लेख्ने पनि उसैले, अब जस्तो नियात्रा लेख्ने भने घुम्न त लेखकैले घुम्नु पर्यो, अर्को घुमेर त लेखिँदैन। उसले घुम्छ, लेख्छ, मेहनत गर्छ, त्यसलाई सच्याउँछ, प्रेसमा को कामहरू गर्छ, फेरि प्रकाशक भेट्न गाह्रो हुन्छ।
गाह्रो छ,
कतिपयले चाहिँ प्रकाशक ले छापिदिन्छन्, कतिपयलाई चाहिँ आफैले पैसा तिरेर पैसा तिर्नुपर्ने लगानी गर्न अवस्था पनि छ
लगानी गरेर छाप्ने अवस्था पनि छ। हिजोको भन्दा तुलनात्मक रूपमा केही कमी भयो होला।
भएको होला। तर त्यो पनि छ, नयाँ लेखकहरूले कहाँ प्रकाशक पाउँछन् त, पाउँदैनन् नि। हामीले पनि कयौँ वर्षसम्म प्रकाशक नपाएकै हो। अहिले पो अब छापिन्छ, छापिएको छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो अर्को कुरा चाहिँ के छ भने प्रकाशकले छाप्दा जहिले पनि के भने व्यावसायिक दृष्टिकोण मात्रै हेर्छ। हाम्रो जस्तो प्रकाशकहरूले होइन, त्यो एउटा जनचेतनाको लागि पनि त्यहाँ पठाइदिनुपर्छ। तपाईँले भन्नुभएको जस्तो जसको बारेमा लेखिएको छ त्यहाँका मान्छेले नै पढ्न पाउन् भनेर केही प्रति पनि पठाइदिँदैन पाठकले। पाठकले जहाँ धेरै के अरे प्रकाशकले के गर्छ, जहाँ धेरै उसका प्रतिहरू बिक्री हुन्छन् त्यो ठाउँमा मात्रै पठाइदिन्छ। त्यसले गर्दा त्यहाँको मान्छेहरूले त्यति साह्रो पढ्न पनि पाउँदैनन्, हाम्रो बारेमा के छ लेखिएको त्यो थाहा पनि पाउँदैनन्। त्यो एउटा विडम्बना छ यहाँले भन्नुभयो जस्तो। जस्तो मेरो
यसमै अलिकति जोड्दाखेरि जस्तो तराईकै विषयमा कति किताबहरू लेखेका छन् होइन, तर के हो भने समाज त किताब पढ्दाखेरि जस्तो छ, आज त्यहाँ गएर हेर्दा पनि त्यस्तै छ।
हो हो उस्तै छ, उस्तै छ। होइन, यसमा त एउटा कुरो त सबभन्दा ठुलो कुरो चेतनाकै अभाव हो हाम्रो जस्तो समाजमा। जस्तो मैले मायालु हुम्ला भनेर हुम्लाको बारेमा मैले एउटा नियात्रा लेखेको छु, त्यहाँको हुम्लाको 10 जनाभन्दा बढी मान्छेले तपाईँले भने जस्तो पढ्नु भएको छैन होला, छैन जस्तो लाग्छ मलाई। एउटा कुरा त किताब नै त्यहाँ पुग्दैन, अर्को कुरो पुगेर पनि पढ्न जान्ने मान्छेहरू पनि कमै हुनुहुन्छ। अनि अर्को कुरा के रहेछ भने किताब किनेर पढ्ने संस्कृति पनि हामी कहाँ छैन। त्यसले गर्दा ती मान्छेहरूले किताब पढेर के काम हुन्छ भन्ने पनि एउटा होला, होइन?
पछिल्लो समय हामीले सुन्न पनि पाउँछौँ र यो प्रश्न प्राय जस्तो साहित्यकारहरूलाई, सर्जकहरूलाई, पत्रकारहरूले सोध्ने पनि गर्नुहुन्छ। यो सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै लेखक र पाठक बिचको सामिप्यता बढ्दै गएको छ र सँगसँगै पठन संस्कृतिमा पनि यसले चाहिँ अलिकति इँटा थप्ने काम गरेको छ भन्ने खालको कुराहरू यताकता हामीले सुनिरहेछौँ।
हो हो हो।
यसलाई यहाँले कसरी लिनुहुन्छ?
होइन, यसमा दुइटै कुराहरू छ प्रसन्नजी। एउटा कुरा चाहिँ के छ भनेदेखि एक थरी मान्छेहरूलाई अहिले किताब भन्ने पढ्ने त्यति आनी बानी नै छैन।
मान्छेहरू फेसबुक हेर्ने अथवा पढिहाले पनि ई बुकहरू पढ्ने होइन, त्यो कुराहरू छ, अथवा सिनेमा हेर्ने, अरू कामहरू गर्ने छ। ती मान्छेहरूलाई अब यो किताब फेरि त्यो पनि हाम्रो जस्तो अहिले किताबहरू पढ्ने भन्ने कुरो धेरै गाह्रो कुरो जस्तो भइरहेको छ। तर त्यो भनेको चाहिँ फेरि के छ भने पश्चिमी मुलुकहरूमा चाहिँ त्यति छैन। पश्चिमी मुलुकमा अहिले पनि हिजो आज नै पनि हामी विदेशमा जाँदाखेरि देख्छौँ, रेलमा गुड्दा गुड्दै पनि मान्छेले किताब मजासित पढिरहेको हुन्छ, हवाईजहाजमा उड्दा उड्दै पनि मजासँग पढिरहेको हुन्छ, गाडी पढिरहेकै हुन्छ होइन, पढिरहेकै हुन्छ।
एयरपोर्टमा त्यो उहाँहरू बस्दा पनि पढिरहनु भएको।
भनेपछि त्यो पठन संस्कृति उहाँहरूबाट घटेको छैन। किन भन्दाखेरि पढ्नुपर्छ, पढेपछि केही न केही ज्ञान हुन्छ भन्ने कुराहरू छ। र उतातिर के पनि छ भने आज फलानु लेखकको नयाँ किताब निस्किएको छ, म त्यो चाहिँ पहिलो कपी नै सकेसम्म मैले हात पार्छु, नभए भने पहिलो दिनमा मैले किनेको भनेर राख्छु भनेर राखेर पढ्ने चलन उहाँहरूकोमा छ। र चर्चा परिचर्चा पनि त्यसै गरी हुन्छ, फलानु लेखकले लेखेको फलानु पुस्तकमा यति राम्रा कुराहरू लेखेको रहेछ, त्यो एउटा आम पाठकले पनि व्यक्त गर्छ। तर अब हामी कहाँ चाहिँ के छ भने यहाँले भन्नुभएको जस्तो ठ्याक्कै पठन संस्कृति सुकेको त होइन, तर धेरैजसो मान्छेहरूलाई के भने पढ्नुपर्छ भन्ने पनि मतलब भएन, र पढेर के हुन्छ भन्ने चर्चा परिचर्चा पनि भएन, र ज्ञान वृद्धि गर्नुपर्छ भन्ने पनि मान्छेको मानसिकता रहेन। त्यसले गर्दाखेरि धेरै थोरै मात्रामा चाहिँ पठन संस्कृति विस्तार भइरहेको छ। हामी कहाँ चाहिँ त्यो जति हुनुपर्ने त्यति चाहिँ भएको छैन।
सो यहाँले सुरुमै भन्नुभएको थियो लगभग 1.5 दर्जन जति किताब लेखिसक्नुभयो।
हजुर,
जुन बेला यहाँले पहिलो किताब भन्नुभयो रहर थियो नि, पहिलो किताब प्रकाशन गर्नुभयो नि, त्यतिखेरको क्षणलाई आज अलिकति स्मरण गरौँ।
हो हो हो,
त्यो नाम के थियो होइन, त्यतिखेरको त्यो पहिलो किताब प्रकाशन गर्दाको अलिकति सङ्घर्षको कुराहरू होइन, त्यसलाई हजुरले अलिकति स्मरण गरौँ न आज।
त्यो होइन, हो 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 हो। त्योभन्दा पनि अझ म के कुरा जोड्छु भने प्रसन्नजी, मैले मेरो किताब निस्किएको त 2049 सालमा मात्रै हो, तर मैले लेख्न थालेको चाहिँ म 7-8 वर्षको उमेर हुँदाखेरिदेखि नै मेरो रेडियो नेपालमा मेरा रचनाहरू प्रसार हुन थाले र त्यसभन्दा पछि झन्डै 12-13 वर्षको उमेरमा चाहिँ मेरा रचनाहरू प्रकाशित हुन थाले। त्यो जस्तो 2034 सालमा मेरो पहिलो कविता प्रकाशित भएको थियो जनजागृति भन्ने पत्रिकामा। अनि जब त्यो पहिलो रचना मैले रेडियोमा सुनेँ, आफूले पठाएको रचना सुनियो, त्यो बेला मलाई रातभरि निद्रा लागेको थिएन खुसीले, के मेरो रचना पनि रेडियो नेपालबाट प्रसार भयो भन्ने त्यसरी मलाई लागेको थियो। र पछि त्यही जनजागृति पत्रिकामा मेरो त्यो शहीद भन्ने शीर्षकको कविता प्रकाशित भएको थियो। त्यो प्रकाशित हुँदाखेरि पनि मलाई यति खुसी, यति खुसी लाग्यो, ओहो ल मेरो कविता पनि प्रकाशित भयो। मैले कयौँचोटि त्यो कविता पढेँ, कयौँ मेरो आफन्तहरूले पनि त्यो पढ्नुभएछ, ल त्यसरी तिम्रो कविता निस्कियो राम्रो, त्यो एउटा धेरै खुसीको कुरा थियो। तर यहाँले भन्नुभएको जस्तो कृतिको रूपमा चाहिँ मेरो आफन्तका अनुहारहरू भन्ने कविता सङ्ग्रह 2049 सालमा प्रकाशित भयो। त्यो चाहिँ के भयो भनेदेखि त्यसको 2 वर्ष अगाडि मैले मेरो पाण्डुलिपि लगेर मैले नेपाल प्रज्ञा प्रतिष्ठानमा बुझाएको थिएँ, यदि छाप्न योग्य छ भने छापियोस् भनेर मैले निवेदन पनि त्यहाँ पेस गरेको थिएँ। पछि त्यो उहाँहरूको धेरैवटा निर्णय गर्ने मण्डलीहरू हुँदो रहेछ, उहाँहरूबाट पास भएछ र त्यो 49 सालमा छापियो।
त्यो भनेपछि त्यो चाहिँ प्रज्ञा प्रतिष्ठानबाटै छाप,
नेपाल प्रज्ञा, मेरो पहिलो पुस्तक चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानबाट।
त्यो ठुलो कुरा हो नि होइन।
धेरै धेरै त्यतिखेर चाहिँ अब धेरै चर्चा पनि त्यसरी भएको थियो, जस्तो किनभने भर्खर लेख्ने यङ एउटा
पहिलो कृति नै त्यसरी आउनु भनेको
युवा कविको चाहिँ पहिलो कृति नै त्यसरी आयो भन्ने कुरो चर्चा परिचर्चा पनि भएको थियो। त्यसले मलाई धेरै उत्साह पनि दियो, किनभने पहिलो कृति नै मेरो नेपाल प्रज्ञा प्रतिष्ठानबाट छापियो भन्ने कुरा भयो। त्यतिखेर मोहन कोइराला हुनुहुन्थ्यो, अनि कविता सशक्त हुनुहुन्थ्यो, उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानमै हुनुहुन्थ्यो, बैरागी काइँला हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो।
कविता विधामा उहाँ सशक्त पनि हुनुहुन्छ यो नेपाली साहित्यमा।
अनि उहाँहरूले मलाई त्यो जब निर्णय सबैतिरबाट भइसकेछ अनि एक दिन मलाई बोलाउनु भयो र उहाँहरूले भन्नुभयो तपाईँलाई बधाई छ, हाम्रो चाहिँ यो उहाँहरूको 2-3 वटा समितिबाट पास हुनुपर्ने रहेछ, सबै समितिबाट पास भइसक्यो, अब तपाईँको किताब निस्किन्छ भनेर भन्नुभयो। मलाई धेरै खुसी त्यतिखेर, कमसेकम मेरो किताब नै निस्केला भन्ने मलाई त्यतिखेर लागेको पनि थिएन। मैले एउटा पाण्डुलिपि लगेर बुझाइदिएको थिएँ अनि धेरै खुसी लाग्यो। पछि त्यो आफन्तका अनुहारहरूले पछि विमोचन होइन
विमोचन भयो कि त्यतिखेर कस्तो थियो? जस्तो अहिले चाहिँ कस्तो छ भने अलिकति यहाँनिर ठ्याक्क सन्दर्भ जोड्दाखेरि राम्रो पनि होला। अहिले कस्तो छ भने किताब लेखेर बजारमा जानुभन्दा अगाडि एकचोटि एउटा समारोह बिचमा विमोचन गर्ने, त्यसमाथि पाठकीय दृष्टिकोण अथवा भूमिकाहरू लेखाउने परिपाटी अहिले छ।
विमोचन गर्ने हो हो।
हिजोको दिनमा त्यो थियो कि थिएन?
यस्तो थियो, विमोचन गर्ने लोकार्पण गर्ने कार्यक्रम त त्यतिखेर पनि धेरै हुन्थ्यो। तर यो चाहिँ मेरो चाहिँ कस्तो रह्यो भने नेपाल प्रज्ञा प्रतिष्ठानले नै छापेको हुनाले नेपाल प्रज्ञा प्रतिष्ठानले आफैले विमोचन चाहिँ गराउँदैन थियो, अहिले पनि गराउँदैन। कुनै पनि कृति उनीहरूले निकालिसकेपछि त्यो विमोचन गर्ने चलन छैन। त्यसो भएको हुनाले मेरो त्यो कृति पनि विमोचन भएन, आफैमा। त्यसपछि त्यो वितरणमा गयो, पढ्ने चर्चा परिचर्चा पत्र पत्रिकाले चाहिँ निकै गरे होइन। त्यसले मलाई उत्साह पनि दियो, धेरै कविहरू धेरै लेखकहरूले स्याबासी पनि दिनुभयो, त्यो थियो। तर यहाँले भन्नुभएको जस्तो अब अहिले पनि छ विमोचन गराउने लोकार्पण गराउने, त्यो गरायो भनेदेखि एउटा त्यसले प्रसिद्धि पाउँछ भन्ने एउटा अभिप्राय हो।
महत्त्व प्रसिद्धि हुन्छ भन्ने खालको
तर कस्तो हुँदो रहेछ भनेदेखि विमोचन गराउनु त आफैमा राम्रो कुरा त हो नै, त्यसले कमसेकम मैले लेखेको कृति यसरी आइरहेको छ भन्ने कमसेकम त्यो कृतिको बारेमा पढेर मान्छेले प्रतिक्रिया दिने, कमसेकम समालोचकहरूले पनि आफ्नो दृष्टिकोण राख्ने त्यो कामहरू हुनु त राम्रै हो। तर कस्तो रह्यो भने विमोचन हुँदैमा त्यो कृति चाहिँ एकदम उम्दा हुने अथवा बजारभरि जाने त्यो पनि होइन। अब विमोचन भनेको एउटा सबैलाई जानकारी दिने हो, मोचन गर्ने भनौँ, राम्रोसित त्यसलाई चाहिँ बाहिर निकाल्ने हो, लोकार्पण गर्ने हो। तर त्यसो गर्दैमा पनि एक दिन ठुलो समारोह गरेर गर्यो। र एउटा दुःख कुरा मैले के भन्न जरुरी छ भने मैले देखेको छु धेरै कार्यक्रमहरूमा विमोचन गर्दाखेरि तपाईँले अघि भन्नुभएको पनि थियो, विमोचन गर्दा मान्छेको ध्येय के भनेदेखि त्यो कार्यक्रममा जाने, 2 घन्टा 3 घन्टा सुन्ने, अनि त्यसपछि के गर्ने, विमोचनमा सिधै किताब दियो भने बोकेर हिँड्ने।
यो अहिले पनि यथावत
अहिले पनि छ, यो आजको मितिसम्म पनि छ। सित्तैमा दिएन भनेदेखि त्यो किताबको मूल्य 300 थियो, तर 50 रुपियाँमा आज लिएर जानुहोस् अथवा 25 रुपियाँमा लिएर जानुहोस् भन्यो भने 25 रुपियाँमा पनि त्यो किनेर लिएर नहिँड्ने। हाम्रो एउटा त्यो चाहिँ गलत संस्कार भनौँ न।
नै त्यो संस्कार छ अझ
कमसेकम त्यो कृति भनेर गइसकेपछि, त्यो कृति राम्रो छ भन्ने कुरो सुनिसकेपछि, त्यहाँ गएर 2 घन्टा 3 घन्टा सुनिसकेपछि, त्यहाँको खाजा चिया चमेना गरिसकेपछि कमसेकम लेखकप्रतिको दायित्व पनि त समाजको हुनुपर्छ नि त, हुनुपर्छ नि त।
हुनुपर्छ, एउटा व्यक्तिको हुनुपर्छ,
अनि त्यो किताब राम्रो छ भन्ने पनि थाहा छ, सित्तै पाए चाहिँ बोकेर दुईवटा पनि लिएर हिँड्ने। तर के भनेदेखि तपाईँ पुस्तक किन्नुहोस्, 300 रुपियाँको मूल्य हो, आज छुट दिएर 25 रुपियाँमा दिएको छ भने 25 रुपियाँसम्म पनि नहाल्ने भने हामी कहाँ चाहिँ त्यो एउटा मान्छेको एउटा किताब किन्ने, किताब किनेर पढ्ने संस्कार नभएर पनि त्यसले लेखकलाई त घाटा छ नै, समाजलाई पनि घाटा छ। समाजले पनि त राम्रा कुरा किन्ने गर्न पाएन नि त।
ग्रहण गर्न पाएन,
भोलि चिया चमेना गर्नलाई अरू भोज भतेर गर्न चाहिँ जति पनि खर्च गर्ने, तर 100-200 को किताब किनेर पढेर कमसेकम ज्ञान वृद्धि गर्नुहुन्छ भने त्यतातिर ध्यान नजाने, त्यो एउटा दुःखपूर्ण अवस्था चाहिँ हामी कहाँ छ।
हजारौँ खर्च गर्न सक्छ। जस्तो ठ्याक्कै यहीँनिर अलिकति सन्दर्भ पनि जोडौँ, जस्तो 34 सालमा यहाँको किताब प्रकाशन भयो,
होइन, 34मा चाहिँ पहिलो कविता प्रकाशित भयो, सङ्ग्रह होइन कविता मात्रै।
पहिलो कविता सङ्ग्रह प्रकाशन भयो, कविता मात्र।
त्यो कविता सङ्ग्रह चाहिँ 49 सालमा त्यही आफन्तका अनुहारहरू
जस्तो पहिलो पुस्तकको रूपमा चाहिँ कति सालमा प्रकाशन? 49 सालमा आफन्तका अनुहारहरू यहाँको प्रथम कृतिको रूपमा प्रकाशन भयो।
हो।
मैले अहिले पनि सन्दर्भ जोड्न खोजेको चाहिँ अहिले केही लेखकहरू हुनुहुन्छ जो चाहिँ लेखेरै बाँच्छु भनेर लागिरहनु भएको छ।
हो हो,
सो यहाँनिर ठ्याक्क भन्दै गर्दा अहिले लेखेर बाँच्न सक्ने अवस्था अझै पनि बन्न सकेका छैन।
छैन छैन छैन,
यहाँ कुनै एउटा वैकल्पिक पेसा अप्नाउनै पर्ने अवस्था छ, यहाँ पनि सरकारी सेवामा हुनुहुन्छ।
हो पर्छ छ, हो हो।
मैले ट्याक्कै जोड्न खोजेको चाहिँ त्यो पहिलो किताबबाट आएको आम्दानीले यसले के गर्नुभयो?
धेरै राम्रो कुरा। मलाई चाहिँ के भयो भने मेरो प्राय अहिलेसम्म किताब मैले आफैले छाप्नु परेको छैन। त्यो जस्तो सुरुकै किताब मेरो नेपाल प्रज्ञा प्रतिष्ठानले छाप्यो, त्यसपछि पनि प्रकाशकहरूले आफैले छापिदिनु भयो, एकदमै राम्रो भयो मलाई। र यहाँले भन्नुभएको जस्तो त्यो आफन्तका अनुहारहरू जुन कविता सङ्ग्रह बिक्री भयो, त्यसमा नेपाल प्रज्ञा प्रतिष्ठानले कुल मूल्यको 25% रकम चाहिँ हामीलाई लेखक स्वरूप रूपमा दिन्छ र उसले दियो पनि मलाई।
लेखकलाई रोयल्टीको रूपमा
अनि मैले सबैभन्दा पहिला त त्यो किताब निस्केको रोयल्टी निस्केपछि मैले केही अरू नयाँ किताबहरू किनेँ, विदेशी लेखकको नेपाली लेखकको किताबहरू पनि किनेँ। अनि त्यसपछि मैले मेरो के अरे मेरो परिवारलाई, मेरो श्रीमती पार्वती पुडासैनीलाई अनि छोरालाई त्यसपछि मैले मिठाई खुवाएँ, बुवा आमाहरूलाई दाईहरूलाई पनि मिठाई, दाई भाउजू दिदीबहिनीहरूलाई।
कति कति पाउनु भएको थियो भनेर भन्न मिल्छ?
होइन मिल्छ। त्यो यस्तो थियो, त्यो मेरो किताबको मूल्य त्यति धेरै थिएन त्यतिखेर त, मूल्य एकदम सस्तोमा हुन्थ्यो।
मेरो किताबको मूल्य नै 41 रुपियाँ 50 पैसा थियो त्यो किताबको मूल्य। त्यसको 25% भनेको कति नै हुन्छ र, धेरै थोरै हो।
एकदमै थोरै।
र त्यो पनि वर्ष दिनभरिमा निस्किएको किताब दिने हो। सुरुमा चाहिँ आधा मूल्य दिन्थ्यो अनि त्यसपछि सुरुमा चाहिँ बिक्रीको आधारमा दिने हो। भनेपछि त त्यो त्यति धेरै रकम होइन, तर त्यतिखेर चाहिँ फेरि त्यो पनि धेरै हुन्थ्यो।
धेरै थियो।
किनभनेदेखि अब एकजना अफिसरकै तलब पनि 250 भन्दा बढी हुँदैन थियो त्यतिखेर। भनेपछि त त्यो त त्यति त्यो पनि उल्लेखनीय नै हुन्थ्यो। त्यसले राम्रै सहयोग पनि गरेको हो, गर्थ्यो, त्यस्तो थियो।
जस्तो हामी यो अझै पनि यही कुराहरूमा केन्द्रित हुँदै गर्दा सो हिजोको दिनमा सुरुवाती चरणमा यहाँले साहित्य क्षेत्रमा कलम चलाउँदै गर्दाको नेपाली साहित्य र आजको दिनमा हामी जुन ठाउँमा छौँ त्यो बिचको नेपाली साहित्यलाई यहाँको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ?
हो हो, होइन, अब यस्तो छ प्रसन्नजी, यो विकास अथवा त्यसको चाहिँ प्रतिफलको कुरा गर्दाखेरि धेरै दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ। पहिलो कुरो साहित्यको स्तर कतिको बढेको छ अथवा साहित्यको स्तर भनेकै साहित्यले समाजलाई माथि पुर्याउनलाई कतिको बल पुर्याउन सक्छ, त्यस्ता कृतिहरू कति निस्किएका छन् भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो, होइन?
त्यो कुरा
यहाँले भन्नुभएको जस्तो हिजोभन्दा आज त गुणात्मक रूपमा पनि परिमाणात्मक रूपमा पनि कृतिहरूको सङ्ख्या पनि बढेको छ, गुण पनि बढेको छ। त्यो बढ्नुको कारण पनि के छ भने हिजो जस्तो सञ्चार जगत एकदम सङ्कुचित अब रहेन। अब चाहिँ के रह्यो, विश्व एउटा विश्वव्यापीकरणको कुरा छ। विश्वभरिको कुनै पनि कुनामा केही घटना घट्यो भने तत्कालै यहाँको मान्छेले थाहा पाउँछ अथवा यहाँ घट्यो भने अरू कुनामा थाहा पाउँछ। लेखक पनि त्यसबाट अछुतो रहने कुरा भएन। लेखकले पनि धेरै कुराहरू थाहा पाउँछ र त्यो कुरा उसले लेख्छ, आफूले चाहिँ ग्रहण गरेको कुरो सम्प्रेषण पनि गर्छ र त्यसलाई परिमार्जित रूपमा सम्प्रेषण गर्छ। त्यस हिसाबले हिजोको भन्दा अहिले कृतिहरू राम्रा बनेका छन्, उम्दा बनेका छन्, त्यसमा त शङ्का छैन। तर कतिपय कुरो मलाई के लाग्छ भने त्यसले साँच्चै नै समाजलाई चाहिँ साहित्य पढेरै समाजको विकास भएको हो त भन्ने मापन गर्ने आधार पनि हामीसित त्यति बढी छैन। एउटा अर्को कुरा के छ भने हामी साहित्यकार आफैमा त्यो क्षमता हामीले विकास गर्न सक्यौँ कि सकेनौँ, त्यो ठुलो कुरा हो। र तपाईँले देख्नुभएकै होला, भोग्नुभएकै होला, साहित्यिक यो परिवेशमा हेर्दाखेरि धेरै साहित्यकारहरू आफ्नो डम्फु बजाएर हिँडिरहेका छन्, होइन?
त्यो छ,
म जति ठुलो कोही पनि छैन, मैले जति राम्रो लेखेको कसैले पनि छैन, मैले आज लेखेको ए त्यो त सबै मान्छेले मन परायो भनेर आफै भन्दै हिँड्ने यहाँ एकदम ठुला भनेका साहित्यकारहरूमा त्यो एउटा किसिमको मानसिक रोग छ भन्छु म, होइन?
एकदमै छ।
त्यो छ। र एक थरी साहित्यकारहरू आफ्ना मण्डली बनाएर, समूह बनाएर हिँडिरहेका छन्। त्यो समूहभित्र नै समालोचक हुन्छ, त्यो समूहभित्र नै श्रोता हुन्छ।
जस्तो यहीँनिर ठ्याक्कै हजुरकै कुरालाई जोड्दै गर्ने हो भने पनि कतिसम्म हामी विभक्त छौँ भने कुनै पार्टीको दस्तावेजलाई पनि साहित्य भनेर आज बिक्री गरिरहेछौँ, होइन?
हो हो, एकदमै हो हो हो
कुनै किनभने लेख्ने भनेको लेखक भनेको आफैमा जिम्मेवार हो, जिम्मेवार हुनुपर्छ।
हो हो
ठ्याक्कै सन्दर्भ हजुरकै कुरालाई जोड्दै गर्दाखेरि कतिपय किताबहरू हामीले पढ्दै गर्ने हो भने पार्टीका दस्तावेज अनि समाजको यथार्थ चित्रण भन्दा पनि कुनै व्यक्तिलाई चाहिँ एउटा केन्द्रित गरेर अनि उसलाई चाहिँ अलिकति देवत्वकरण नै गरेर लेखेको अवस्था पनि छ नि।
हो हो हो, केन्द्रीकृत बनाएर हो हो हो, छ छ, एकदमै त्यो सही कुरा हो तपाईँले उठाउनु भएको। सबैभन्दा ठुलो रोग हामी कहाँ के रह्यो भने दल बेगर केही पनि होइन भन्ने एउटा मानसिकता हामी कहाँ रह्यो। दल नभएको मान्छे जतिसुकै क्षमतावान भए पनि त्यो प्रज्ञा प्रतिष्ठानमा पनि जाँदैन, साझामा पनि जाँदैन, सरकारी नियुक्ति हुने कुनै पनि ठाउँमा जाँदैन, होइन?
यही कुरा चाहिँ साहित्यको विकासको लागि बाधक छ अहिलेसम्म।
हो, बाधक छ, बाधक छ। अहिले नै भन्नुहोस् न, भर्खरै तपाईँ नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा नयाँ गठन गरियो, तर त्यहाँ दलको आधारमा मात्रै विभाजन गरेर मान्छे लगियो, जो कि एउटा प्राज्ञिक मर्यादा पालन गर्ने मान्छेहरू त्यसभन्दा सधैँ बाहिर रहेका छन्, रहिरहनेछन्। र त्यसले एउटा के देखियो भनेदेखि दलमा रहेका चाहिँ मान्छे तपाईँले भन्नुभएको जस्तै दस्तावेज मात्रै लेखेर बसेका मान्छे पनि त्यो ऊ चाहिँ सबभन्दा राम्रो प्राज्ञ भयो। र यसले गर्दा के रह्यो भने नेपाली परिवेशमा प्राज्ञ भनेर हिँड्नु पनि लाजमर्दो कुरा भयो कि किनभनेदेखि सबै मान्छेले त औँल्याउँछन् नि त, राम्रो लेखक चाहिँ बाहिर छ, नराम्रा मान्छे चाहिँ प्राज्ञ भनेर चाहिँ ढसमस परेर बसिरहेका छन् भनेदेखि र त्यो दलबाट मात्रै छानिने, साँच्चै लेखेर बसिरहेको मान्छे चाहिँ कसैको गणनामा पनि नपर्ने, ओझेलमै पर्ने, कुनै पनि दलले त्यसलाई आफ्नो भनेर नभन्ने, अनि त्यो आफ्नो भनेर नभनेपछि राम्रो लेखक पनि सधैँ बाहिर पर्ने, यो परिवेश त सधैँ हामी कहाँ भित्रियो नि त।
जहिले ओझेलमै परिरहने। हिजोको दिनमा पनि थियो र आज पनि छ।
यो आज पनि छ, आज पनि छ। त्यसले गर्दा के भने राम्रा लेख्ने लेखकहरू जहिले नै बाहिर पर्ने भए, नराम्रा चाहिँ प्राज्ञ म भनेर भन्ने, तर उनीहरूलाई आफैलाई पनि लाज लाग्ने परिवेश भयो। यो एउटा दुःखको कुरा चाहिँ
एउटा कस्तो परिपाटीबाट हामी गुज्रिरहेछौँ भने कोही साहित्यका पारखीहरूले पनि पुरस्कारका पाएका किताब मात्र पढिदिने, अनि साहित्यकारले पुरस्कार पायो भने ऊ राम्रो होइन, अब पुरस्कार नपाएका अनि त्यसपछि अलिक ओझेलमा परेका साहित्यकारहरू चाहिँ राम्रो लेख्दा लेख्दै पनि पछि पर्नुपर्ने यो अवस्था छ नि सर।
हो। हो नि, हो हो, एकदमै छ। त्यो एकदम तपाईँले राम्रो कुरो चित्रण गर्नुभएको हो। एउटा के परिवेश छ हामी कहाँ भनेदेखि नि, एउटा कुरा त समूह समूह र समूहमा झुन्ड झुन्डमा विभक्त भयो हाम्रो साहित्यिक परिवेश, होइन। जो तपाईँको मेरो अरू दुई चारजनाको समूह छ भने तपाईँ हामीले नै हल्ला गर्ने भयो, यो कृति त एकदम राम्रो छ भनेर भन्ने, नराम्रो भए पनि त्यसलाई राम्रो भन्ने गर्ने, समालोचकले पनि असाध्यै राम्रो भन्ने, पढ्दै नपढिकन बाहिर फर्मेटको ल्याङ्ग्वेज युज गर्ने, भाषा फर्मेट भाषा प्रयोग गर्ने, र अरूले पनि एकदम राम्रो भनिदिने।
प्रायोजित
अनि अरूलाई चाहिँ फेरि के भने त्योभन्दा बाहिर इतरमा साहित्यकारलाई के गर्ने, आफ्नो समूह इतरका साहित्यकारलाई चाहिँ त्यो राम्रै छैन, कहाँ हुने, त्यो लेखकै होइन, त्यसले पनि लेख्छ र के लेखेको छ भनेर पढ्दै नपढिकन भनिदिने। र अर्को चाहिँ मैले अघि नै भने सबभन्दा ठुलो रोग के छ भने मै ठुलो, मभन्दा ठुलो केही पनि जान्ने छैन, सबभन्दा राम्रो मै हो भन्ने। त्यसले पनि के भयो भने विकास त हुन सकेन नि साहित्यको। र यहाँले भन्नुभएको जस्तो पुरस्कारमै पनि कतिपय ठाउँमा चाहिँ निश्चित मापदण्ड नहुने, आफ्नो भनेर भनेर पुरस्कृत गर्ने, अनि त्यसले गर्दा के भइदियो भनेदेखि पाठकलाई पनि र त्यो साहित्यकारले पनि के भनिदिने भयो भने पुरस्कृत किताब मात्रै राम्रो हो भन्नु। तर पुरस्कृत किताब मात्रै एउटा मापनको आधार त होइन नि।
झन्डै 1.5 दर्जन जति किताब पुग्दैछन्, केही समयपछि यहाँको पुग्छ।
हजुर हजुर हजुर
आजको दिनमा हेर्दै गर्दाखेरि साहित्य क्षेत्रमा नेपाली साहित्यको विकासमा दामोदर पुडासैनी किशोरको योगदान कति भनेर मैले प्रश्न गरेँ भने यहाँको उत्तर के रहन्छ?
हजुर। प्रश्न त एकदम महत्त्वपूर्ण हो प्रसन्नजी, तर के भनेदेखि मैले गरेको योगदान मैले नै बताउनु ठिक कुरा पनि हुँदैन। मेरो त प्रयास मात्रै हो, साहित्यको माध्यमबाट सकेसम्म समाजलाई, देशलाई र एउटा मान्छे मात्रलाई मैले केही न केही योगदान गर्नु सकौँ भन्ने मेरो अभिप्राय हो, प्रयास हो। मैले के कति गर्न सकेँ त्यो त पाठकहरू र तपाईँहरू जस्तो पत्रकारहरू, साहित्यकारहरू, समालोचकहरू र अरू सबै आफन्तहरूले बताइदिने कुरा हो। तर मलाई के लाग्छ भने मैले जे जति लेख्छु कमसेकम इमान्दार भएर लेख्छु, इमान्दार हुनुपर्छ भनेर लेख्छु र हुन्छु र लेखनमा म इमान्दार पनि छु। त्यो हिसाबले पनि मैले लेखेको कुराहरूले समाजलाई राम्रै गर्ला, समाजलाई राम्रै गरिरहेको छ भन्ने मलाई लाग्छ। र धेरै पाठकहरू, धेरै समालोचकहरू र धेरै यहाँहरू जस्तो पत्रकारहरूको प्रतिक्रिया सुन्दाखेरि पनि तपाईँले राम्रै गर्नुभएको छ भन्नुभएको छ। त्यो हिसाबले मैले राम्रै गरेँ कि भन्ने पनि लाग्छ मलाई।
सन्तुष्ट हुनुहुन्छ?
यस्तो हो, सन्तुष्ट भनेको त फेरि कोही हुनु हुँदैन। सन्तुष्टि भयो भनेदेखि त्यो 100% हुन्छ, 100% भयो भने त्यो मान्छेले केही गर्दैन। त्यसो भएको हुनाले म खुसी छु, तर पूर्ण रूपमा सन्तुष्ट चाहिँ छैन। किनभने मैले अब भोलि निकाल्ने कृतिहरू, भोलि प्रकाशित गर्ने कृतिहरू त योभन्दा अझ राम्रो निकाल्नुपर्छ नि। मैले नयाँ राम्रो, अझ योभन्दा नयाँ विषय, अझ योभन्दा नयाँ शैली, अझ योभन्दा अहिलेको मान्छेको चेतनालाई माथि उठाउने खालका कुराहरू मैले लेख्नुपर्छ। त्यसको लागि त मैले सन्तुष्ट भएर अहिले बस्न सक्ने स्थिति छैन।
जस्तो हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ।
हजुर हजुर
जस्तो यहाँले जुन खालले साहित्यमा गर्नुभएको छ र साहित्यको पनि दुईटा विधा, कविता र नियात्रा विधालाई अँगाल्नु भएको छ, अन्य विधाका किताबहरू कतिको पढ्नुहुन्छ?
हजुर हजुर। मैले त सबै किसिमका किताबहरू पढ्छु, यो स्वदेशी पनि।
जस्तो अलिकति यहाँनिर म ठ्याक्कै यसलाई नै जोड्छु। जस्तो कस्तो परिपाटी छ भने हाम्रोमा लेखकहरू पनि त्यति अध्ययनशील हुनुहुन्न, लेखकहरू आफै पनि पढ्नुहुन्न र कोरा कल्पना गरेर साहित्यमा लेख्दै गर्दाखेरि उहाँहरूले चाहिँ साहित्यमा आफूलाई पोख्त बनाउन सक्नु भएन भन्ने एउटा आरोप छ होइन।
हो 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 हो, एकदमै एकदमै, हो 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 हो, त्यो सही कुरा हो।
त्यो भए हुनाले मैले यहाँलाई यो सन्दर्भ चाहिँ जस्तो यहाँले कविता विधा र नियात्रा विधामा कलम चलाइरहँदाखेरि अन्य विधाका किताबहरू कतिको पढ्नुहुन्छ?
हो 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 हो। म यस्तो छ प्रसन्नजी, म फेरि कविता र नियात्रा बाहेक अरू विधामा पनि लेख्छु। मेरो कृतिहरू निस्किएको चाहिँ कविता र नियात्रा विधामा हो। त्यसभन्दा बाहेक मेरो एउटा धर्मको ह्याङओभर भन्ने दर्शन फिलोसफिकल किताब पनि छ, त्यो पनि अहिले निकै चर्चामा रहेको किताब हो। र त्यसभन्दा बाहेक म लेख्न लेख्छु, अरू पनि लेख्छु, गजलहरू लेख्छु, हाइकुहरू लेख्छु, कथा पनि मैले धेरै प्रकाशित भएका छन् मेरो फुटकर रूपमा। यसरी निबन्धहरू त भइहाल्यो होइन, नियात्रा सँगसँगै निबन्ध धेरै लेख्छु। यहाँले भन्नुभएको जस्तो म सबै विधाका किताबहरू पढ्छु, महत्त्वपूर्ण किताबहरू खोजेर पढ्छु। विदेश जाँदाखेरि पनि प्रायः मैले किताबहरू किनेर ल्याएको हुन्छु। त्यहाँ गएर यसो त्यहाँको पुस्तकालयहरूमा तिनीहरूमा गएर बिक्री त्यहाँको चाहिँ विक्रेताहरूसित सोधेर र कतिपय कुरो त चर्चा परिचर्चामा नै आइरहेको हुन्छ नि, त्यो किताबहरू विदेशबाट पनि म ल्याउँछु, पढ्छु। यहाँ पनि मैले प्रायः निस्केको किताबहरू छुटाउँदिनँ, मैले पढ्छु नै। त्यो पढ्नुपर्छ, किनभनेदेखि आफ्नो मात्रै कुरा गर्न थालियो भने त आफू एकोहोरो भइन्छ नि त, होइन?
अहिले समयमा कुन किताब पढिरहनु भएको छ भनेर मैले सोधेँ भने
हो, एकदमै राम्रो कुरा हो। मैले अहिले चाहिँ दुईवटा किताबहरू पढिरहेको छु। एउटा चाहिँ यो पपुलर ट्राभल के अरे travel writing of the world भनेर भन्ने एउटा किताब छ। त्यो अर्को एउटा चाहिँ अमेरिकन पपुलर ट्राभल राइटिङ भन्ने अर्को किताब छ। त्यो दुईवटा किताब मैले सँगै पढिरहेको छु अहिले।
अब लगभग हामी अन्त्यतिर नै छौँ।
हजुर
जस्तो यहाँसँग कुरा गरिरहँदाखेरि आम पाठकहरूलाई पनि लाग्न सक्ला एउटा कविता नसुनिकन आजको बसाइ अलिक खल्लो पनि हुनसक्छ।
हजुर
त्यो भए हुनाले एउटा कविता हामीले सुनौँ।
हजुर हजुर हजुर। यो चाहिँ मेरो उज्यालो खोजिरहेको घाम भन्ने, योभन्दा पछाडि पनि अर्को कृति मेरो आइसक्यो। अर्को कृति एउटा सहर बिनाको सहर भन्ने कविता सङ्ग्रह आएको छ। यो चाहिँ मुगुमा रहेर मैले लेखेको कविता सङ्ग्रह उज्यालो खोजिरहेको घाम भन्ने हो। र यो मुगुमा मात्रै नभइकन मैले एउटा हिमाली परिवेशलाई लिएर लेखेको कृति हो। सहर बिनाको सहर चाहिँ मैले तराईमा रहेर लेखेको, मधेसमा रहेर लेखेको कृति हो। मैले यसैबाट म एउटा हजुर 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 म सुनाउँछु।
एउटा हजुरलाई एउटा कविता हामीले सुनौँ।
जस्तो मैले अब छानिन पनि यहाँ जुन भेट्छु त्यही नै हो। एउटा यो खच्चरले बुझेको गीत भन्ने एउटा कविता म सुनाउँछु यहाँहरूलाई। र एउटा खच्चरको पनि आफ्नो एउटा मानसिकता हुँदो रहेछ कि खच्चर जिन्दगीभरि भारी बोक्छ, अनि उसले भारी पाएन भने रुन्छ भन्छन्। र उसले भारी भएपछि रात पनि दिन पनि हिमालभरि हिँडिरहन्छ, पहाडभरि हिँडिराख्छ। उसको आफ्नो उद्देश्य के होला त्यो कुरो मान्छेलाई थाहा छैन नि, मतलब छैन। मान्छेले कुट्छ चुट्छ, उसको वेदना पनि कसैले बुझ्दैन, उसलाई बोकाइरहन्छ। अनि त्यसपछि उसले त धेरै कुरा बोक्छ नि त, मान्छेका राम्रा कुरा नि बोकेको हुन्छ, नराम्रो कुरा नि, तर उसले एउटा गइरहेको हुन्छ, त्यसको मानसिकता मान्छेले बुझ्दैन। त्यसैलाई परिवेशलाई लिएर र त्यो आजको मान्छे पनि करिब करिब कतिपय एउटा खच्चर जस्तो भइराखेको, हिँडिराखेको छ, हो दौडिराखेका छौँ, तर के को लागि र किन साँच्चै त्यो कुरो हामीले कति सोचेका छौँ त, त्यो हिसाबले मैले लेखेको हो।
बिहानदेखि बेलुकासम्म हामी अभ्यस्त छौँ, काम काम काम।
खच्चरले बुझेको गीत यो कविताको शीर्षक हो। जिन्दगीभरि हिँडेको हिँडै छु, जिन्दगीभरि बोकेको बोकै छु, जहाँको तहीँ छु, आफ्नो भन्ने बाँकी केही छैन। जिन्दगीभरि हिँडेको हिँडै छु, जिन्दगीभरि बोकेको बोकै छु, जहाँको तहीँ छु, आफ्नो भन्ने बाँकी केही छैन। भारी बोकेर हिँड्दा हिँड्दै देख्छु धेरै धेरै रूप फेरिसकेको छ संसारले। भारी बोकेर हिँड्दा हिँड्दै देख्छु धेरै धेरै रूप फेरिसकेको छ संसारले। रातलाई दिन र दिनलाई रात बनाउने सामर्थ्य राखिसके मान्छेहरूले। रातलाई दिन र दिनलाई रात बनाउने सामर्थ्य राखिसके मान्छेहरूले। मान्छेको हत्केलामाथि उभिएर देउडा गाउँदैछ विश्व ब्रह्माण्ड। म भने हिँडेको हिँडै छु, पुग्ने गन्तव्य थाहा छैन। बोकाउनेले वैध अवैध कुन्नी के के बोकाएका छन्, आफूलाई आफूले बोकेको जिन्दगीको तौल बाहेक केही थाहा छैन। खसिरहेको पहिराहरूको ढुङ्गामुढा सही हिँड्दा, धमिलो कर्णालीको अलल्ले भेल नागी हिँड्दा, भोक नै भोकको डङ्गुरले पुरै पेट भरिसकेको बेला, आफ्नै र अरूको दिशा पिसाब चाटी हिँड्दा कहिलेकाहीँ भनिदिन्छु अरू मान्छेलाई, म जन्मेको भन्दा धेरै धेरै जाति हुन्थ्यो नजन्मेकोमै। कति मायालु पारामा प्रतिकार गर्छन् उनीहरू। तिमी हाम्रा जनता हौ, जनार्दन हौ, तिमी हाम्रा शान हौ, तिमी हाम्रा मान हौ। तर कतै आवाज सुनियो भने विद्यालयको वा कतै स्वरूप देखिन थाल्यो भने चारपाङ्ग्रेहरूको बिजुली चम्के झैँ तुरुन्तै मोडिहाल्छन् अन्यत्रकै अँध्यारो देशतिर। यतिखेर चुनावका बाकसहरू बोकेर हिँडिरहेको छु म अनकन्टार गाउँहरूमा। भोलि मैले नै बोक्नुपर्नेछ चुनाव जित्नेहरूको उनीहरूको मन जत्तिकै मैला लत्ता कपडा र देशलाई मुठीमा अठ्याउन उनीहरूले रचेका मार्गचित्रका पोकाहरू। उत्तरमा फर्याक सडक भेटेपछि उसले जमाएर दिएको लात पनि एउटा ठुलो पुरस्कार कहलिन्छ मेरो समाजमा र पालै पालो लात खान पालो कुर्छन् मेरा बन्धुबान्धवहरू। जन्मेदेखि नै घन्टी त घाँटीमा झुन्ड्याइएकै छ, तर घन्टीको धुनको अर्थ नबुझेरै त्यसै त्यसै बित्ने भयो यति सुन्दर जिन्दगी। जन्मेदेखि नै घन्टी त घाँटीमा झुन्ड्याइएकै छ, तर घन्टीको धुनको अर्थ नबुझेर नै त्यसै त्यसै बित्ने भयो यति सुन्दर जिन्दगी। जिन्दगीभरि हिँडेको हिँडै छु, जिन्दगीभरि बोकेको बोकै छु, जहाँको तहीँ छु, आफ्नो भन्ने बाँकी केही छैन।
यो कति सालमा यहाँले रचना गर्नुभयो र यसको यहाँले यो उसको कुरा त यो लेखनको कुरा त यहाँले गरिहाल्नुभयो, यो कुन पृष्ठभूमिमा कसरी लेखियो भन्ने कुरा, यो कति सालतिरको रचना?
हजुर, हो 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 हो। यो चाहिँ 70 सालमा भाद्र 18 गते मैले लेखेको। म त्यो बेलामा मुगुमा म झन्डै 1.5 महिना जति बसेको थिएँ र मुगुका एकदम विकट गाउँ, मुगु आफैमा विकट जिल्ला हो। त्यतिखेर म जुम्लाबाट 2 दिन लगाएर हिँडेर गएको थिएँ। धेरै बर्सातको बेला थियो, धेरै ढुङ्गाहरू खसेर झन्डै बाँचिन्छ कि बाँचिँदैन भन्ने थियो। धेरै बर्सातमा परियो, बिचमा बस्ने बास पनि नपाएर जुकाहरूले टोकेर चिप्लेर लड्दै लड्दै त्यहाँ पुगियो। त्यसपछि पनि म त्यहाँका 2 दिन 3 दिनसम्म हिँडेर त्यहाँका गाउँहरूमा गएँ। गाउँमा ती सुकुलमा सुतेँ, उपियाँ उडुससँग सुतेँ। त्यसरी त्यो बेलामा लेखिएको यो कृतिमा छ छ छ त्यहाँको त्यहाँ हो हो हो।
त्यो यथार्थ कुराहरू यो कृतिभित्र छ, त्यहाँको सम्पूर्ण चित्रण यहाँले गर्नुभएको छ भनेर हामीले यसरी बुझौँ।
हजुर हजुर हजुर
अब जस्तो यहाँले सुरुमा पनि जोड्नु भएको थियो, म एउटा किताबको तयारीमा छु भन्ने कुरा, त्यो किताब कहिलेसम्म प्रकाशित भएर आम पाठकको हातमा पुग्छ?
हो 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 हो। त्यो किताब मैले लेख्ने काम चाहिँ मेरो तर्फबाट सकिसक्यो, तर एकपटक मैले आफैले त्यसलाई परिमार्जन गर्नुपर्छ। म धेरैचोटि परिमार्जन पनि गर्छु। पहिला पहिला मलाई परिमार्जन गर्नु पर्दैन भनेर भने जस्तो लाग्थ्यो। अहिले आएर चाहिँ मलाई आफैलाई के लाग्छ भने जति परिमार्जन गरियो त्यो कृति उत्कृष्ट हुन्छ, किनभने अल्छी गरेर त राम्रो बन्दैन।
त्यति उत्कृष्ट हुन्छ।
मैले जब प्रकाशित गरेर बाहिर आइसकेपछि त त्यो मेरो काबुमा पनि रहँदैन। त्यसो भएको हुनाले मैले अलिकति त्यसलाई सच्याउनु पर्नेछ। कमसेकम मैले 2-3 दिन समय दिन सकेँ भने मैले त्यो सच्याइसक्थेँ र त्यो छाप्ने प्रकाशकहरूले पनि धेरैचोटि मागिसक्नु भएको छ, किनभने नियात्रा अहिले यतिखेर विश्वमै सबैभन्दा धेरै पढिने विधा पनि हो। पाठकहरूले पनि धेरै रुचाउनुहुन्छ, प्रकाशकहरूले पनि धेरै छाप्न रुचाउनुहुन्छ। खालि मैले अब त्यसलाई अलिकति परिमार्जन गरेर अन्तिम रूप दिएपछि प्रकाशकमा पठाइदिन्छु। सम्भवतः यो वर्षभित्रमा मेरो छाप्ने उम्मेद हो। अब कमसेकम मैले 4-5 दिन समय दिन सकेँ भने यो वर्ष छापिन्छ, नत्र भने अलिकति ढिला हुन्छ जस्तो लाग्छ।
हुन्छ, यो असाध्यै व्यस्तताका बावजुद पनि हामीसँग दृष्टिकोणको लागि यहाँले समय जुटाएर आइदिनु भयो र यहाँसँग गर्ने कुराकानीहरू धेरै थिए, कतिपय विषयहरूमा हामी प्रवेश गर्न सकेनौँ।
हजुर
त्यो विषयहरूमा यहाँसँग फेरि पछि संवाद गर्ने बाचासहित यहाँको लेखनमा अझ प्रगति हुँदै जाओस् र अझ नेपाली साहित्यमा यहाँको योगदान, यहाँको अझ इँटा थप्ने काम यहाँबाट होस् भन्ने हामी चाहिँ शुभकामना यहाँलाई दिन चाहन्छौँ।
हजुर हजुर, एकदम हो। धन्यवाद। यो दृष्टिकोण कार्यक्रममा तपाईँले सम्झिनुभयो। तपाईँको ग्लोबल टिभी को सम्पूर्ण परिवार, रामजी लगायत प्राविधिक साथी, तपाईँहरू सबै मेरो एकदम प्रिय मित्र हुनुहुन्छ। तपाईँहरूले एउटा राम्रो काम गर्नुभएको छ। त्यो हिसाबले मलाई सम्झिनुभयो। मेरा केही न केही मेरा विचारहरू, दृष्टिकोणहरू एउटा यो दृष्टिकोण कार्यक्रममाथि राख्ने अवसर दिनुभयो। यसले मलाई कमसेकम एउटा मेरा नयाँ पाठकहरू र पुराना पाठकहरूको बिचमा पनि अझ गाढा सम्बन्ध बनाउन मद्दत पुर्याउँछ। यसको लागि पनि म तपाईँहरूलाई फेरि धन्यवाद दिन्छु।
दर्शकबिन, आज हामीले अन्तरङ्ग कुराकानी गऱ्यौँ वरिष्ठ साहित्यकार तथा लेखक दामोदर पुडासैनी किशोरसँग। उहाँसँग गरिएको यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? अवश्य पनि सुझाव प्रतिक्रियाको अपेक्षासहित आजको यो नयाँ अङ्कबाट बिदा माग्न चाहन्छु।
अर्को हप्ता फेरि यहाँहरूसँग अन्य विषयमा अन्य अतिथिका साथमा उपस्थित हुने बाचासहित म कार्यक्रम प्रस्तोता प्रसन्न ढुङ्गानालाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।